फरक पर्दैन है, मजाले सकिन्छ है, उत्तर दिन सकिन्छ। भनेको सबैजनाले ठिकै भन्नुभयो, यो सबै स्टेटमेन्ट ठिक हो। हेर्नु त, स्टेटमेन्ट कले के भन्छ? कार्यालय सङ्गठनको तथ्याङ्क ब्याङ्कको रूपमा रहेको हुन्छ।
तीन गोटा हमरा भात छै।
तथ्याङ्क भनेको स्ट्याटिक्स ब्याङ्क भनेको जस्तै ब्याङ्कबाट हामी पैसा निकाल्छौँ त पैसा निकाल्ने ठाउँलाई ब्याङ्क भन्छ। डाटा निकाल्ने ठाउँ त कार्यालय हो। कार्यालयबाट हामी डाटा लिन्छौँ नि, विभिन्न डाटा तथ्य तथ्याङ्कहरू। त्यो भएर जति पनि अफिसहरू छ तथ्याङ्क ब्याङ्कको रूपमा अवश्य काम गर्छ। त्यस्तै कार्यालयले सङ्गठनका विभिन्न विभागहरूलाई जोड्ने गर्छ। एउटै कार्यालयबाट विभिन्न विभागहरू खडा गरिएको हुन्छ त त्यो अफिस भयो भने मात्र न विभागहरू खडा हुन्छ, त त्यसको कम्युनिकेट हुन्छ, त त्यो पनि सही कुरा हो। त्यसै कार्यालयले सेवा प्रदायक र सेवा प्राप्तकर्ता बीच सम्बन्ध स्थापित गर्छ, एकदम रिलेसन त तयार गर्छ नि। कार्यालय नभयो भने हामी कहाँ बस्ने, हामीलाई भेट्न को आउने? बिचमा त अफिसै हुनुपर्छ कि एउटा अफिस ठाउँ हुन्छ, हामी लोक सेवा पास गरेर जान्छौँ, कुर्सीमा बसिराखेका हुन्छौँ र सेवाग्राहीलाई कुरिराखेका हुन्छौँ।
मुँह आ करना रहर। चारज नहि नेट नहि चलतै रे।
त सेवाग्राही आउँछ र सेवा प्रदायक र सेवादायक लाभदायकको भेट वार्तालाप गराउने स्थानै कुन हो? कार्यालय हो। यो पनि सम्बन्ध स्थापित गराइदिन्छ। अनि तल्लो तहबाट माथिल्लो तहमा सूचना तहबाट माथिल्लो
हुँ? नहि नेट चलै छै भारी।
इन्फर्मेसन मात्रै दिने गर्छ र माथिल्लो तहबाट तल्लो तहमा आदेश दिन्छ यो काम गर्नु। त यो सबै के हो? सबै ठिक हो है, सबै ठिक हो। ल त्यो भए हेर्नु, कार्यालयको महत्त्व हेर्दाखेरि के हो, इम्पोर्टेन्स किन अफिस चाहिन्छ? तपाईँ आफै विचार गर्नु, अफिसको जरुरी छ है, अफिस नभए हुँदैन है। अफिस किन चाहिन्छ? त्यसका केही पोइन्ट केन्द्रको रूपमा। ल अफिस भयो भने यो एउटा सेन्टर हुन्छ, यहाँ बसेर विभिन्न किसिमका सेवाहरू प्रदान गर्न सकिन्छ। त्यो भएर यो सेवा केन्द्रको रूपमा यसको महत्त्व छ। अफिस नभयो भने सेवाग्राही आउने कहाँ, हामी कहाँ बसेर काम गर्छौँ? त त्यो भएर सेवा केन्द्रको रूपमा पनि यसको महत्त्व छ।
कने पानि दिअ।
त्यस्तै सूचना केन्द्रको रूपमा हेर्नु त, एज अ इन्फर्मेसन सेन्टर हेर्नु त, तथ्याङ्क ब्याङ्कको रूपमा कार्य गर्दछ।
ठीके पानि दिअ।
आयो क्वेसन आइसकेको छ। भनेको इन्फर्मेसन सेन्टर, कुनै पनि सूचना डाटाहरू चाहियो भने त्यो सम्बन्धित व्यक्तिले कहाँ गएर सूचना डाटा माग्छ? त्यो आफ्नो सम्बन्धित अफिसमा गएर सूचना डाटा माग्छ है। त यो एउटा तथ्याङ्क ब्याङ्कको रूपमा पनि काम गर्दछ रहेछ, यसको महत्त्व छ, जरुरी छ।
ऊपरमे।
अनि सञ्चार माध्यमको रूपमा as a channel of communication भनेको यहाँ हेर्नु त, सूचनाको सञ्चार र आदेशको सञ्चार।
से तऽ
सूचनाको सञ्चार भनेको के? तल्लो तहबाट माथिल्लो तहतिर जान्छ, तर आदेशको सञ्चार कहाँ? माथिबाट तल आउने गर्दछ। त यो कार्यालय भयो भने मात्रै त सूचना तलबाट माथि जान्छ अनि आदेश माथिबाट तल आउने गर्दछ। कार्यालय नभयो भने हुँदै हुन्न। त्यो भएर यो सञ्चार माध्यमको रूपमा पनि यसको जरुरी छ है।
हे उ लोहियाके बात छोड़ न।
अनि समन्वय केन्द्रको रूपमा एज अ कोअर्डिनेसन सेन्टर भनेको एउटा अफिस भयो भने यसले विभिन्न विभागहरूलाई जोड्ने गर्छ।
ओ सब थाहा हेतौ।
भर्खरै आएको क्वेसनमा यो विभिन्न विभागहरूलाई, विभिन्न शाखाहरूलाई, विभिन्न विभिन्न ब्रान्चहरूलाई जोड्ने काम गर्दछ है। एउटा त्यो भयो। यो सेवाग्राही र सेवा प्रदायक बीच पनि समन्वय गरिदिन्छ अफिसले। समन्वय केन्द्रको रूपमा पनि यसको एउटा रोल छ, महत्त्व छ, जरुरी छ है। त्यस्तै नियन्त्रण केन्द्रको रूपमा एज अ कन्ट्रोलिङ सेन्टर है। कुनै कुनै अफिस यस्तो हुन्छ जसले कन्ट्रोल गरिराखेका हुन्छ है। ल अब हेर्नु, नियन्त्रण केन्द्रको रूपमा एज अ कन्ट्रोलिङ सेन्टर भनेको एउटा कार्यालयबाट आफ्ना मातहतका कार्यालयहरूलाई कन्ट्रोल गर्ने कार्य पनि गरिन्छ। अफिस नभए त्यो कन्ट्रोलिङ मेकानिजम सफल नै हुन सक्दैन। त यो कन्ट्रोलको रूपमा पनि जरुरी छ। अनि स्मरण केन्द्र एज अ मेमोरी सेन्टरको रूपमा है, अफिसबाट के कस्ता कामहरू भएको छ त्यो कामहरू आउने दिनमा भविष्यको रूपमा प्रमाणको रूपमा पनि काम पर्न सक्छ है, इभिडेन्सको रूपमा काम लाग्न सक्छ। त्यसलाई सुरक्षित राखिएको हुन्छ अफिसमा। त भोलिको दिनमा यो स्मरण केन्द्रको रूपमा, मेमोरी सेन्टरको रूपमा पनि यसको जरुरी छ है। अनि यो मध्यस्थता भनेको इन्टरमेडिएटरी सेन्टरको रूपमा काम गर्छ। यो मध्यस्थता कसरी गर्छ त? सेवा प्रदायक र सेवा लाभदायकको बीचमा यो मेडिएटरी फङ्सन गर्दछ। कार्यालयमा कार्यालय भयो भने मात्रै सेवा प्रदायक र सेवा लाभदायकको बीचमा भेटघाट हुन्छ है। त यो हेर्नु न, सरकारी कार्यालयमा कस कसको भेट हुँदो रहेछ है? सरकारी कार्यालयमा कस कसको भेट हुन्छ? सरकार र जनताको, सरकार र जनताको है, कर्मचारी र व्यापारीको, ग्राहक र व्यापारीको है, सेवा प्रदायक र सेवा लाभदायकको, माथिको सबै। अब भन्नु त कस कसको भेट हुन्छ कार्यालयमा? सरकार र जनताको कि सेवा प्रदायक कि सेवा लाभदायकको कि कर्मचारी र व्यापारीको र माथिको सबै?
In order to get
हो, ठिक, माथिको सबैको भेट हुन्छ है, सबैको भेट हुन्छ है। एउटा कार्यालयमा व्यापारी पनि बस्या हुन्छ है, सेवाग्राही पनि आउँछ, सेवा प्रदायक पनि आउँछ, सेवा लाभदायक पनि आउँछ, सरकार पनि बस्या हुन्छ। सरकार को हुन्छ यहाँ है? सरकारको रूपमा हामी सरकारका प्रतिनिधि भएर बस्या हुन्छौँ र जनता आउँछ सेवा लिन। त यसरी सरकार र जनताको पनि भेटघाट भइराखेका हुन्छ अफिसतिर, त सबैको भेटघाट सम्भव छ है। त्यही कुरा हो। त यो मेमोरीको रूपमा ल अब अलि छोटो कार्यालयको कामहरूको बारेमा सुनौँ। कार्यालयको कामहरू त तपाईँले एउटा जेनरल, एउटा साधारण प्रश्न, कार्यालयको कामलाई कति प्रकारमा विभाजन गरेको छ? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यस्तो आयो भने 2 प्रकार भनिदियो है। कार्यालयको कार्यलाई कति प्रकारमा विभाजन गरेछ वा कार्यालयबाट हुने कार्यहरू कति प्रकारको हुँदो रहेछ, त्यो 2 प्रकारको है। 2 प्रकार, मुख्यतया 2 प्रकारको कामहरू हुने गर्दछ। त्यो 2 प्रकारको काजहरूमा एउटा प्रकार हो प्राथमिक कार्य, नियमित कार्य वा आधारभूत कार्य भन्छ है। अब कन्सेप्ट दिन्छु म तपाईँलाई। कन्सेप्ट के हो भने जुन कामहरू डेली गरिन्छ है, नियमित रूपमा गरिन्छ, डेली बेसिसमा गरिन्छ, त्यो प्राथमिक काम हो। यही बुझ्नु। तपाईँ आफै फिगर बनाउनु, माइन्डमा सोच्नु कि कस्ता कस्ता कामहरू डेली भइराखेका हुन्छ। तपाईँलाई अप्सन आयो भने छुट्याउन सक्नुहुन्छ। डेली बेसिसमा पर्ने जति पनि कामहरू भइराखेका हुन्छ त्यो प्राथमिक कार्य हो, नियमित कार्य हो वा त्यसलाई आधारभूत कार्यहरू भनिन्छ। बेसिक, रुटिन और फन्डामेन्टल फङ्सन है। त यस्ता कार्यहरूमा कुन कुन कार्यहरू पर्छ है? त एउटा सूचनाको खोजी गर्ने र सङ्कलन गर्ने है। सूचनाको खोजी र सङ्कलन भनेको जति पनि इन्फर्मेसन आउँछ है वा संस्थासँग सम्बन्धित इन्फर्मेसन डाटाहरू कलेक्सन गरिन्छ, त्यो डाटालाई जोगाएर राख्नुपर्छ, त्यही कुरा आउँछ। सङ्कलित सूचना र जानकारीको व्यवस्थित अभिलेख राख्ने, जति पनि डाटा कलेक्ट गर्नुभयो त्यसको रेकर्ड राख्नु है, लेखेर राख्नु, सुरक्षित राख्नु। अनि सूचना प्रशोधन र व्यवस्थित राख्नु। कुनै सूचना आवश्यक होला, कुनै अनावश्यक होला, त त्यसलाई फिल्टर गर्नु है, फिल्टर गर्नु, आवश्यकलाई स्टोर गरिदिनु, अनावश्यकलाई त्यस्तै अब बर्बाद गरिदिनु, हटाइदिनु, त्यो हो। अनि सूचनाको सञ्चार पनि गरिराखेका हुन्छ डेली। भनेको कुनै कतिपय इन्फर्मेसनहरू हामीले गरेका कामहरू आफूभन्दा माथिल्लो निकायमा पनि सेयर गर्नु हुन्छ, त त्यो बेला इन्फर्मेसन पनि दिनुहुँ दिइराखेका हुन्छ गरेका कामकाजहरू सम्बन्धी है। कतिपय सूचनाहरू डेली प्रसारण हुन्छ, त यो पनि डेली हुन्छ। अनि माग अनुसार सूचनाको आपूर्ति गर्ने है। कोही सेवाग्राही तपाईँको कार्यालयमा आयो, ऊ आफ्नो विषय सम्बन्धित सूचना माग्यो, ऊ आफ्नो सरोकारको सूचना माग्यो भने सूचना पाउने छ उसलाई है। नेपालको संविधानैले भनिदिएको छ, मौलिक हक छ धारा 27 मा सूचनाको हक। त उसलाई सूचना पनि आपूर्ति भनेको के दिने, सूचना पनि दिनुपर्छ। यो डेली दिने कार्य भइराखेका हुन्छ, त यो सूचनाको आपूर्ति गर्ने कार्य पनि एउटा प्राथमिक कार्य हो है। त्यस्तै आवश्यकता अनुसार सूचनाको संरक्षण गर्नु। ल, जति पनि इन्फर्मेसनहरू छ त्यसको निड हेर्नु र त्यसलाई सेक्योर गर्नु, सेफ्टी है, सुरक्षित राखिदिनु, संरक्षण गरिदिनु त्यो। र प्रशासन सञ्चालन गर्नु है।
भनेको एडमिनिस्ट्रेसन कन्डक्सन, डेली प्रशासनिक कामहरू हुन्छ अफिसमा, बिरामी पनि जाँचिन्छ र एक सेसन यस्तो आउँछ 3 देखि 5 सम्म प्रशासनिक कार्यहरू सम्पन्न गर्नुपर्छ।
ककन रोज दे त।
त दैनिक प्रशासन सञ्चालन गर्नु पनि एउटा कार्यालयको प्राथमिक कार्यभित्र पर्दो रहेछ है,
कने दे। अब बगल में वीडियो अभिषेक को अपने से मत ने।
यहाँ पढबो करै छी, खेबो करै छी।
प्राथमिक कार्यभित्र पर्दो रहेछ। अनि सम्पर्क बिन्दुको है, ओपिडी सर्भिस पनि प्राथमिक कार्य हो, ओपिडी सर्भिस पनि प्राथमिक कार्य हो। सम्पर्क बिन्दुको रूपमा कार्य गर्नु भनेको हेर्नु त कम्युनिकेसन सेन्टरको रूपमा पनि काम गर्नु, दिनहुँ सेवाग्राही आउँछ, कुराकानी गर्छ, भेटघाट गर्छ, सेवा लिन्छ, जान्छ है, त यो प्राथमिक कार्य भयो। तर अर्को दोस्रो प्रकारका कामहरू भनेको व्यवस्थापकीय र प्रशासकीय कार्यहरू भन्छ। म्यानेजेरियल र एडमिनिस्ट्रेटिभ फङ्सन भनेको यस्ता कार्यहरू जुन दिनहुँ हुँदैन है, हुन सक्छ महिनामा हुन सक्छ, त्रिमासिक हुन सक्छ, छौमासिक हुन सक्छ, वार्षिक हुन सक्छ, तर डेली बेसिसमा हुँदैन है।
चटनी कर ले
ती कार्यहरूलाई के भन्छ? व्यवस्थापकीय वा प्रशासकीय कार्यहरू भनिन्छ है। त यो कार्यहरू अन्तर्गत हेर्नु त नीति, योजना, कार्यक्रम, तर्जुमा र कार्यान्वयन। हेर्नु, नीति बनाउनु, पोलिसी, प्लान बनाउनु, प्रोग्राम बनाउनु, तर्जुमाको अर्थ हो बनाउनु है, र कार्यान्वयनको अर्थ हो इम्प्लिमेन्टेसन है।
अभिषेक ये कर
भनेको एउटा कार्यालयले विभिन्न किसिमका नीतिहरू पनि बनाउने गर्छ है, विभिन्न किसिमका योजनाहरू तयार गर्छ, विभिन्न कार्यक्रमहरू बनाउँछ, त्यसलाई कार्यान्वयनमा, इम्प्लिमेन्टेसनमा लान्छ।
कते परिवार
त यो कस्तो प्रकारको काम हो भने उसको व्यवस्थापकीय वा प्रशासकीय कार्य हो है।
केहन करै छी?
त्यस्तै मानव संसाधनको व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट, जति पनि जनशक्तिको व्यवस्थापन त डेली हुँदैन, यो बीच बीचमा जनशक्ति कुनै सरुवा गर्छ, कुनै जान्छ, यताउता फेरबदल भइराखेका हुन्छ।
तू केहन करै छी?
त आवश्यक परेको बेला एउटा अफिसद्वारा मानव संसाधन पनि व्यवस्थापन गरिन्छ है, ह्युमन रिसोर्स म्यानेजमेन्ट भइराखेका हुन्छ।
मटका हम तऽ सुनै दिए।
त्यस्तै कार्यालयमा आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन है, बेला बेलामा कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने स्रोत साधनहरू घटिराखेका हुन्छ, किन्नुपर्छ है, कुनै कुनै सामग्रीहरू बेला बेलामा किनेर ल्याउनु पर्छ, त त्यो पनि एउटा व्यवस्थापकीय कार्य हो। त्यस्तै सङ्गठनको सम्पत्तिको सुरक्षा गर्नु है, यो सार्वजनिक सम्पत्ति हो, सङ्गठनको सम्पत्ति सार्वजनिक सम्पत्ति हो र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो है। यो नेपालको संविधानमै धारा 48 मै लेखा छ नागरिकका चारवटा कर्तव्यहरू, त्यसमा एउटा कर्तव्य रहेको छ कि है सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। त यो कार्यालयको पनि एउटा काम हो, कार्यालयद्वारा पनि आफ्नो सङ्गठनको सम्पत्तिहरू त सुरक्षा गर्नुपर्छ नि त, त्यो व्यवस्थापकीय कार्य हो। त्यस्तै अभिलेख व्यवस्थापन सम्बन्धी कार्य है, जति पनि रेकर्डहरू थियो त्यो रेकर्डहरूलाई म्यानेज गरेर राख्ने, आफ्ना डाटाहरू सुरक्षित गरेर राख्ने त्यो काम हो। अनि त्यस्तै बजेट तथा लेखा सम्बन्धी कार्य है, एउटा कार्यालयभित्र आर्थिक वित्तीय स्रोतहरू हुन्छ, बजेट हुन्छ, त्यो बजेट परिचालन हुन्छ, बजेट खर्च हुन्छ, त्यो बजेट खर्च गर्नुभयो भने लेखा राख्नु, लेखेर राख्नु, पछि अडिटिङ गराउनु, लेखा परीक्षण गराउनु पर्छ है। त यी कामहरू व्यवस्थापकीय काम हो। त्यस्तै न्याय सम्बन्धी कार्य, एउटा कार्यालयमा न्याय सम्बन्धी काम पनि हुन्छ, कसैमाथि अन्याय भयो भने त्यो कार्यालयद्वारा उसलाई न्याय दिलाउने काम गर्छ है। यो सार्वजनिक बडापत्रभित्र हामी पढ्छौँ पछि है। न्याय सम्बन्धी कार्य भनेको यो व्यवस्थापकीय वा प्रशासकीय कार्य हो। अनि सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य, ल सुरक्षा व्यवस्थापन भनेको सेवाग्राहीको सुरक्षा होला या कर्मचारीकै सुरक्षाको कुरा हो या सार्वजनिक सम्पत्तिकै सुरक्षाको कुरा हो। बेला बेलामा सार्वजनिक संस्थानहरूमा आक्रमण हुन्छ, आन्दोलनहरू हुन्छ है, हाम्रा हस्पिटलहरूमा त भइ नै राखेको हुन्छ। त्यो बेला पनि त्यो सम्पत्तिहरूको सुरक्षा गर्नु, कर्मचारीको सुरक्षा गर्नु, सेवाग्राहीको सुरक्षा गर्नु त्यो कार्यालयको काम हो। आयोजना सम्बन्धी कार्य, विभिन्न प्रोजेक्टहरू तयार हुन्छ, कामकाजहरू हुन्छ, ती कामकाजहरू सञ्चालन गर्नु। त्यस्तै अनुगमन, मूल्याङ्कन, नियन्त्रण र निर्देशन सम्बन्धी कार्य भनेको मोनिटरिङ बेला बेलामा गर्छ, इभ्यालुएसन गरिन्छ, कन्ट्रोलिङका कामहरू छ, डाइरेक्सन दिने काम हुन्छ है।
त यी कार्यहरू सबै के हो भने व्यवस्थापकीय कार्य अन्तर्गत पर्छ। त्यसका उदाहरणहरू दुइटैको याद राख्नु, भोलिको दिनमा तपाईलाई क्वेसन पर्न सक्छ है। कार्यालयका प्राथमिक कार्य अन्तर्गत कुन पर्दैन है, अनि यस्तै तीनवटा अप्सन राइट राखिदिने र एउटा रङ राखिदिने, यस्तै व्यवस्थापकीय कार्यबाट राखिदिन सक्छ, क्वेसन सजिलै हुन्छ। ल, सहकार्य, समन्वय र उत्प्रेरणा सम्बन्धी कार्य है, कोअर्डिनेसनको कुरा छ है, मोटिभेसनका कुराहरू बेला बेलामा कोअर्डिनेसन हुनुपर्छ, मोटिभेसन गर्नुपर्छ है, आफ्ना सहकर्मी साथीहरूलाई, कार्यालयमा कार्य गर्ने कर्मचारीहरूलाई मोटिभेट गर्नुपर्छ। त यी सबै व्यवस्थापकीय कार्य अन्तर्गत पर्दछ। अनि यहाँ हेर्नु त एउटा, ल अब हेर्नु नोट, कार्यालय व्यवस्थापनद्वारा सङ्गठनमा परिचालन गरिने 4M, यो 4M को फुल फर्म याद राख्नु, यो कण्ठै पारिहाल्नु है। 4M भित्र के के पर्छ कार्यालय व्यवस्थापनमा है, सङ्गठनद्वारा परिचालन गर्ने 4M मा मेसिन पर्छ, मेन पावर पर्छ, मेथड पर्छ र म्याटेरियल पर्छ। अब यही 4M भित्र कुन नपर्ने हो त्यो पनि आइदिन सक्छ है। कार्यालय व्यवस्थापनमा सङ्गठनद्वारा परिचालन गरिने 4M भित्र कुन पर्दैन त्यो पनि क्वेसन पर्न सक्छ है। मेसिन, मेन पावर, मेथड र म्याटेरियल है, मेसिन, मेन पावर, मेथड र म्याटेरियल। यो क्वेसन हामी छलफल गरिसके। हेर्नु ये
टाइम सकिसक्यो सर।
टाइम सकिसक्यो, म नि हेरिरहेको छु, अब 1 मिनट त मात्रै बाँकी हो।
Thank you sir.
ल के गर्ने?
Good night sir.
सहज के हुन्छ, नोट अगाडि नै पढेर
अब सके कहिदिली गुड नाइट सर।
नोट पढेर
सुत्छु अब
सधैँ क्लासमा जोडिने है, अनि मात्रै सहज
छोडेर गयो हुन्छ।
बुझ्न सकिन्छ। ल कसैलाई समस्या छ भने भन्नु।
Thank you sir.
ल ल अब त भयो, अब त सुत्ने बेला भयो। अब भोलि फेरि अगाडि त्यहाँबाट
Good night sir.
See you tomorrow sir. Bye bye.
ओते कला ब्लॉक में त हमरा थाहा
यो ग्रुपमा नोट पठाइदिनु।
छोड दे नहीं देखना।
ए हुन्छ,
कहाँ देखाइ?
नोट आजै चाहियो।
आज अहिले ग्रुप छ, कुनै ग्रुप छैन, कुनै ग्रुप छ भने म सेन्ड गरिदिन्छु त्यो ग्रुपमा।